नेपालको एक ऐतिहासिक सम्पदा पाटन दरबार क्षेत्रमा पर्यटकलाई आकर्षण गर्न अत्याधुनिक शौचालय खोलेको छ। ललितपुर महानगरले पर्यटकलाई लक्षित गरेर पाटन दरबार क्षेत्रमा अत्याधुनिक अपाङ्ग मैत्री सार्वजनिक शौचालय खोलेको हो। आइतबारदेखि खुलेको शौचालयमा पुरुषका लागि 6वटा युरिन लस सहितको 3 शौचालय, महिलाको लागि 6 शौचालय, एकवटा अपाङ्ग मैत्री शौचालय र एकवटा स्तनपान कक्षका साथै अत्याधुनिक स्यानिटी सामग्री समेत रहेको छ।
अत्याधुनिक पर्यटन मैत्री र अपाङ्गता मैत्री टोयलेटको निर्माण हुन गयो। हुन त कन्स्ट्रक्सन पिरियड त्यति लामो होइन, तर हामीले त्योभन्दा अगाडि गर्नुपर्ने प्रि बिडिङदेखि लिएर यसको ठाउँ सेलेक्सन आदि इत्यादि विधि पुर्याउनमा चाहिँ अलिक समय लाग्यो। तसर्थ अलि लामो समय चाहिँ लाग्यो, तर अन्ततोगत्वा यो निर्माण सम्पन्न भयो।
संस्कृति पर्यटन मन्त्रालयका सचिवले आन्तरिक र बाह्य पर्यटनका लागि खोलेको शौचालयले सहजता प्रदान गर्ने विश्वास व्यक्त गरे। यसबाट पुरातात्विक मौलिकतालाई प्राथमिकतामा राख्न महत्त्वपूर्ण पाइला भएको उनको भनाइ छ।
र यो एउटा उदाहरणीय प्रोजेक्ट हो। हेर्दाखेरि अब 1.25 करोडको प्रोजेक्ट त्यो त्यति ठुलो चाहिँ होइन महानगरपालिकाको लागि पनि, तर यसले दिने एउटा इम्प्याक्ट दिने विषय र यसले दिने प्रभावको विषय हेर्ने हो भने सबैलाई अनुकरणीय हुनसक्छ। विशेष गरी सम्पदा क्षेत्रमा बन्ने हाम्रा पूर्वाधारहरू, सुविधाहरू कसरी बनाउनुपर्छ, तिनीहरूलाई कसरी फाइदा दिन सकिन्छ भन्ने विषयहरूलाई अन्य पालिकाहरूलाई, अन्य नगरपालिकाहरूलाई, अन्य सरकारहरूलाई पनि यो एउटा उदाहरणीय विषय छ। त्यो साथसाथै प्रवर्धन पनि होस् भन्ने म चाहना गर्दछु।
नेपालकै एक महत्त्वपूर्ण ऐतिहासिक र पुरातात्विक महत्त्वलाई ध्यानमा राखेर पर्यटकलाई सुविधा दिँदै पुरातात्विक महत्त्व पनि कायम राख्ने गरी महानगरले अत्याधुनिक पर्यटकीय शौचालय बनाएको महानगरका प्रमुख प्रशासकीय अधिकृतले बताइन्। महानगरको यो परियोजना सम्पदा र आधुनिकताको सम्मिश्रण भएको उनको दाबी छ।
यो जुन सांस्कृतिक धरोहरहरूलाई पनि संरक्षण गर्दै र आधुनिक सेवा सुविधा पनि कसरी प्रमोट गर्ने, कसरी पुर्याउने भन्ने चाहिँ हाम्रो जुन चाहिँ लक्ष्य छ, यसैलाई ध्यानमा राखेर नै यस चाहिँ अत्याधुनिक प्रविधियुक्त हामीले पर्यटक शौचालयको निर्माण गरेका छौँ। र यो पर्यटक शौचालयले चाहिँ यहाँ आउनुहुने सम्पूर्ण स्वदेशी विदेशी पर्यटकहरूलाई चाहिँ एउटा चाहिँ सहजै एक्सेसिबल पनि हुनेछ, एस्थेटिक भ्यालु पनि हुनेछ र सबैभन्दा इम्पोर्टेन्टली त उहाँहरूलाई यहाँको चाहिँ अनुभव चाहिँ सुखद हुनेछ भन्ने पनि हामीले चाहिँ विश्वास लिएका छौँ।
1600 स्क्वायर फिट।
महानगरका अनुसार कुल लागत 1 करोड 26 लाखमा बनाइएको यो शौचालयले पाटन दरबार क्षेत्रमा आउने पर्यटकलाई चर्पीको कुनै समस्या हुने छैन। शौचालयको बाहिरी बनावट काष्ठकला र चुना सुर्की सहितको इट्टा प्रयोग भएको छ। शौचालयको छानामा झिङ्गटी टाइल रहेको छ।